समग्रमा यो उनले राजनीति गरेको हो। दुर्गा प्रसाईले म आत्तिएको छैन भनिसके त, मुस्कान दिएका दिएछन्। हेर्नुहोस्, दुर्गा प्रसाईले अब राजनीति गर्न सुरु गर्यो भने हिजोसम्म राजनीति गर्न सुरु गरेको थिएनन्, अब चाहिँ यसले के भने उसलाई राजनीतिमा ल्यायो। अब के हुन्छ भन्छ तपाईँ तर्सिन्छ भन्छ। अब मैले के छ नि होइन, सुन्नुहोस्, दोहोरो बार्गेन भनेर तपाईँलाई मैले बताइदिन्छु।
यसमा भारतको रोल के हो? दोहोरो बार्गेनिङ भनेका छन् कसैले।
भारत मेरो पक्षमा छ भने ऊ पनि लडाइँ गर्न थाल्ने, अनि दुइटैलाई लडाउने, अनि मुसु मुसु बसेर हाँसेर बस्ने। हेर बेकुब नेपालीहरू, गोर्खालीहरू। मोदीले पनि के गर्यो भनेदेखि अहिले यसलाई बुझाइदिएर हिन्दू राष्ट्र किस्ताबन्दीमा लिन पायो भने त खुसी छ नि त। हिन्दू राष्ट्र दिने शर्तमा उसलाई बलिको बोको बनायो। किन केपी ओली र मोदी बिचमा भएको भनेको हिन्दू राष्ट्र ल्याउने कुरा। अब नेपाल सरकारले छिटै हिन्दू राष्ट्र ल्याउन सक्छ। नेपाल र भारत बिचको जेन्टलम्यान एग्रिमेन्ट के छ भनेदेखि तिनटै कुरा आंशिक आंशिक भएर यो सफल भएको हो। मुसुक्क हाँसेर भन्छ कि अब के भन्छ, प्रक्रियामा गयो यो त। दुर्गा प्रसाई एउटा हिम्मतिलो मान्छे हो, तपाईँलाई केही गर्दैन, हामीले त्यो कुरा सबै भनिसकेको छ, तपाईँ सरक्क गिरफ्तार दिनुहोस्, अब राजनीति गर्नुहोस्। प्लेनभित्र हतकडी खोलिदिएको थियो नि, थाहा छ तपाईँलाई, हेर्नुहोस् नि त, यसो गरेर हात हल्लाएको जसले खिचेर भिडियो।